र आजको हाम्रो यो विधि गरुन्जेल हाम्रो मन कहीँ पनि भाग्ने छैन र सारा मन ध्यान अब हाम्रो चाहिँ घाँटीमा चाहिँ केन्द्रित हुनेछ। र एकचोटि लामो र गहिरो श्वास लिउँ त पुरै मजाले। ल, आफूलाई कति सहज भएको त्यो अनुभूति गरौँ र बिस्तारै अब सबैजना सजिलो गरेर बसौँ। अब बसेर गर्ने विधिहरू छ है, उठेर गर्ने यति मात्रै हो। ल ढुक्कले गरौँ है त, ल ढुक्कले गरौँ। अब हामी सबभन्दा पहिला हामी के गर्छौँ, अब घाँटीको व्यायाम गर्छौँ। घाँटी है, शरीर कुनै चल्दैन, यो कुम पनि चल्दैन, अरू केही चल्दैन। हातलाई थप्पकन यसरी राख्ने सजिलो गरेर, ल है, यसरी सजिलो गरेर यसरी राख्ने। अनि यो कुनै कुरै खालि अब हामी घाँटीलाई मात्रै अगाडि पछाडि दाहिने देब्रे अनि यसरी घुमाउने है, यो विधि गर्छौँ। यो धेरै बेर लाग्दैन, यो 3-4 मिनट लाग्छ है। म सानो एउटा चाहिँ सङ्गीत लगाउँछु, छोट मधुर, यसलाई अलिकति सङ्गीतमय बनाउनको निम्ति म यहाँहरूले अब याद गर्नु होला। अब पुरै हाम्रो ध्यान घाँटीमा है, पुरै ध्यान घाँटीमा हुन्छ अब हाम्रो। ल ल है त, सजिलो गरेर है एकदम। अब पुरै हेर्नु है, यहाँ सिधा छौँ। अब श्वास छोड्दै छोड्दै अगाडि यसरी झुक्ने, यो चिउँडोले छाती छुएछ है। अब श्वास लिँदै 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 पछाडि जाने, आँखा खुल्लै होस्, आँखा खुल्लै होस्। माथि छत मात्रै होइन, छतभन्दा पछाडि कति जान सकिन्छ जाने, तर मेरुदण्ड चाहिँ सिधै होस् नि, खालि घाँटी मात्रै। अब फेरि श्वास छोड्दै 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 अगाडि आएर झुक्ने, पुरै झुक्ने ल। अब फेरि श्वास लिँदै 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 बिस्तारै, हतार गर्नु छैन, आँखा ठुल्ठुलै छ, आँखाको पनि व्यायाम हुन्छ। पछाडि जाने, पुरै घाँटी हेर्नु तन्कियो, अघि घाँटी न्याकियो, अहिले तन्कियो। अब फेरि घाँटीलाई दोबारा बिस्तारै श्वास छोड्दै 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 अगाडि। अब श्वास लिँदै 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 पछाडि, पुरै पछाडि जाने, श्वास सामान्य सिधा हुने, सजिलो गरेर भयो। अब श्वास छोड्दै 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 दाहिने कुमतिर, कुम न उठोस् है, खालि घाँटी मात्रै। अब श्वास लिँदै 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 सिधा, फेरि श्वास छोड्दै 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 देब्रेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै दाहिनेतिर, कति सकिन्छ त्यति, अघिको भन्दा अलिक धेरै कोसिस गर्ने। श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै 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 देब्रेतिर, श्वास लिँदै लिँदै सिधा। अब फेरि एक एक पटक श्वास छोड्दै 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 दाहिनेतिर, श्वास छोड्दै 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 देब्रेतिर। अब कुडियाको टाउको घुमाए जस्तो गरेर बिस्तारै श्वास छोड्दै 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 दाहिने कुमभन्दा पछाडि हेर्ने, पछाडि कति जान सक्छ पछाडि पछाडि लाने, एकदम जतन गरेर है, धेरै बरक्क चाहिँ होइन, यसरी बटार्ने। अब बिस्तारै श्वास लिँदै लिँदै सिधा, फेरि श्वास छोड्दै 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 देब्रेतिर बटार्ने, यसरी पछाडि हेर्ने पछाडि हेर्ने, श्वास लिँदै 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 सिधा। अब फेरि श्वास छोड्दै छोड्दै दाहिनेतिर बटार्ने, पछाडि कहाँ पछाडि हेर्ने पछाडि हेर्ने, श्वास लिँदै लिँदै सिधा, फेरि श्वास छोड्दै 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 देब्रेतिर बटार्ने। अब एक एक पटक फेरि दाहिनेतिर श्वास छोड्दै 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 श्वास लिँदै लिँदै सिधा। अब त्यसपछि देब्रेतिर फेरि श्वास छोड्दै छोड्दै पुरै बटार्ने पुरै बटार्ने पुरै बटार्ने, अघिको भन्दा अलिक धेरै बिस्तारै श्वास लिँदै लिँदै सिधा। अब पालो आयो घुमाउने, घडीको सुई अनुसार घुमाउने 3 पल्ट, अनि घडीको विपरीत सुई अनुसार घुमाउने। ल देब्रेबाट दाहिनेतिर है। अब पुरै श्वास पहिला लिउँ, अनि त्यसपछि श्वास छोड्दै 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 दाहिनेमा पुगेपछि फेरि श्वास लिने, अनि फेरि देब्रेमा आएपछि श्वास छोड्ने, दाहिनेमा पुगेपछि श्वास लिने, आँखा ठुल्ठुलै होस्, देब्रेमा आएपछि श्वास छोड्ने, दाहिनेमा पुगेपछि श्वास लिने, देब्रेमा पुगेपछि श्वास छोड्ने। ल अब अन्तिम पटक दाहिनेमा पुगे श्वास लिने, देब्रेमा पुगेपछि श्वास छोड्ने। अब यो क्लकवाइज भयो। अब दाहिनेबाट देब्रेतिर है। अब चाहिँ पहिला पुरा श्वास लिनु त। अब श्वास छोड्दै छोड्दै दाहिनेबाट पुरै देब्रे कुममा पुगे श्वास लिने, अनि दाहिने कुममा आएपछि श्वास छोड्ने। आँखा ठुल्ठुलै छ है। अब देब्रे कुममा श्वास लिने, दाहिने कुममा पछि श्वास छोड्ने। ल अन्तिम पटक पुरै श्वास लिँदै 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 श्वास सामान्य सिधा। ल कस्तो भयो घाँटी? एकचोटि याद गरौँ। ल घाँटी कति नरम भयो भन्यो भने त ल पुरै याद गर्ने। र यो यदि घाँटीको हाम्रो चाहिँ समस्या छ भने है, घाँटीको समस्या भन्नाले थाइरोइड मात्र होइन, अरू टन्सिल हुनसक्छ। कतिपय हाम्रो साना बालबालिकाहरू भक भकाउने हुनसक्छ नि, हो। त्यो भक भकाउने बच्चाहरूलाई समेत पनि यो घाँटीको व्यायाम गराइयो भनेदेखि त्यसले एकदम उनीहरूलाई चाहिँ सहयोग पुग्छ। र भरे अरू अरू विधिले पनि हाम्रो चाहिँ यो उनीहरूलाई चाहिँ मद्दत गर्छ है। आजको विधिहरूले, प्राणायामहरूले, अरू आसनहरूले है। ल यसरी। अनि यसलाई चाहिँ अब मालिस गर्नुको निम्ति प्याजको अथवा ओखरको तेल किन्न पाइन्छ है, त्यसले गर्दा पनि हुन्छ। होइन भने आफ्नै घरमा भएको प्याजलाई यसो काटेर बिस्तार अलिअलि दलेर पनि गर्न सकिन्छ। ल।